रियालिटी नेपाल, सबै कुरा रियल छ। दर्शकबिन नमस्कार। रियालिटी नेपालको यो विशेष भिडियो सामग्रीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली फिल्मको इतिहासमा पहिलो पटक हिन्दीमा डबिङ गरिएको पहिलो नेपाली फिल्म प्रेमगीत 3 को चर्चा यति बेला नेपाली सिने जगतमा भइरहेको छ। यो फिल्म असोज 7 गते अर्थात् सेप्टेम्बर 22, 2022बाट सार्वजनिक गर्ने घोषणा गरिएको समाचार यति बेला बाहिर आएको छ र यो मुभीलाई ओटिटी प्लेटफर्ममा पनि रिलिज हुने कुरा प्रड्युसर सन्तोष सेनले जानकारी दिएका छन्।
हेलो नमस्ते, मलाई रुगा लागेछ। अब असोज 7 गते प्रेमगीत 3।
अगस्त 1 मा इन्डियन मिडियामा प्रेस रिलिज गर्दै हिन्दी पोस्टरहरू पनि सार्वजनिक गरेका छन् र पोस्टर यति बेला हलिउड र बलिउडका पोस्टर लाग्ने ठाउँमा यति बेला नेपाली चलचित्र यो प्रेम गीतका पोस्टरहरू लागेका छन् र पोस्टरमा यस मुभीका नायक प्रदीप खड्का आकर्षक देखिएका छन् र उनको यो लुक्सलाई धेरैले मन पराएका छन् र तारिफ पनि गरिरहेका छन्। यस मुभीको हिन्दी ट्रेलर सेप्टेम्बर 1 मा आउने कुरा पोस्टरमा लेखिएको छ र यस मुभीको म्युजिक राइट भने जी म्युजिकले लिएको छ र सन्तोष सेनले यो पोस्टर सार्वजनिक गरिसकेपछि दर्शकहरू माझमा आफू खुसी भएको कुराहरू व्यक्त गरेका छन् र यस मुभीलाई लिएर बलिउडका चर्चित निर्देशक र कलाकारहरूले पनि यो तस्बिरहरू राखेर सामाजिक सञ्जालमा यति बेला चर्चा गरिरहेका छन् र तारिफ पनि गरिरहेका छन्।
जनरली नेपाली सिनेमा के बारे में इतनी जानकारी हमें नहीं है, but I am glad to know कि this is at par with international cinema. बहुत बढ़िया सिनेमाटोग्राफी थी और मैंने डायरेक्टर साहब से कहा भी कि it looks really beautiful. I hope Hindi में जब ये आए तो बहुत लोग जो इसे शायद नेपाली में ना समझ पाते, इसे देखें, इसे पसंद करें और ऐसी और भी फिल्में यहाँ आना शुरू हो जाएं। यही मेरी दुआ है।
में उसे अभी बहुत वक्त लगेगा। मैं ये Nepali movie into Hindi, dubbed in Hindi first time कर रहा हूँ और मुझे ऐसा कहीं कोई एंगल से लग नहीं रहा है कि ये नेपाली मूवी है, क्योंकि जिस तरह से इसको शूट किया गया है, कोई एंगल से इसमें कोई कमी नज़र नहीं आ रही। It's been well shot, well directed, very well acted. मुझे नहीं पता था कि नेपाल में भी इतने अच्छे अच्छे कलाकार लोग हैं और बहुत अच्छा लग रहा है।
तो मेरी रिक्वेस्ट है कि आप लोग प्लीज़ इस फिल्म को देखिएगा। मुझे तो बड़ा अच्छा लगा और उम्मीद है कि आपको भी देख के बड़ा अच्छा लगेगा।
नेपाल बाहिरका ठूला हलमा यसरी पहिलो पटक चलचित्र प्रदर्शन हुन लागेको प्रेम गीत 3 का निर्देशक सन्तोष सेनले दावी गरेका छन् र बलिउडका फिल्म कर्मी, अग्रज पत्रकार, बलिउड फिल्मका निर्देशकहरूबाट मिठो साथ र सपोर्ट पाएको पनि उनको भनाइ छ। र सन्तोष सेनले एउटा लामो आफ्नो भनाइ फेसबुक मार्फत राख्दै यसरी आफ्नो कुराहरू व्यक्त गरेका छन्। हामी यति बेला मुम्बई सहरमा छौँ। मुम्बईमा मात्रै 3 करोड 30 लाख जनसङ्ख्या छ। घुमघामका लागि र कामको खोजीमा जानेहरू जोड्ने हो भने 4 करोड हाराहारी पुग्छ। हामी यो 4 करोड सहित भारतभर र संसारभरका नागरिक समक्ष प्रेम गीत 3 मार्फत नेपाली भएर पुग्दैछौँ। नेपालीपन बोकेर पुग्दैछौँ। नेपाली स्वाद चखाउने गरी पुग्दैछौँ। मुम्बई सपनाको सहर हो। दिनरात जागराम रहने मुम्बई हामीहरूको सपना पुरा गर्ने सहर पनि हो। यो देखिएको दृश्य मुम्बई सहरको हो। मुम्बई लगायत भारतभर यसैगरी नेपाली फिल्मको पोस्टर टाँसिएको छ। बलिउड र हलिउड फिल्मका पोस्टर टाँसिने यी स्थान अहिले नेपाली फिल्म प्रेम गीत 3 ले ओगट्दै गर्दा असाध्यै खुसी लागेको छ। म आफ्नै चलचित्र भएर बहकिएको होइन, एउटा नेपाली फिल्मको दर्शकको तर्फबाट सोच्दा पनि यो सामान्य पहलबाट सम्भव हुने विषय होइन र आम नेपालीहरूका लागि ठूलो खुसी र गौरवको कुरा हो।
सङ्घर्षका अनेकौं पहाड छिचोल्दै हामी यति बेला विश्व चलचित्रको समुद्रमा हाम फालिरहेका छौँ। म र मेरो टिमको यो ठुलो साहस हो र साहसको कारण तपाईहरू नै हो। तपाईहरूको माया, प्रेम, प्रोत्साहन, सहयोग र सकारात्मक सुझाव र सल्लाहकै कारण हामीले नेपाली फिल्मलाई विश्वभरका दर्शकसम्म पुर्याउने ठुलो जोखिम मोलेका छौँ। नेपाली फिल्म भारतीय बजारमा मात्रै होइन, भारतीय भाषा समावेश गरेर संसारभर दर्शकसम्म पुग्दैछ। नेपालकै लोकेसन, नेपालकै कथा, नेपालकै कलाकार, नेपालकै प्राविधिक वर्षौंसम्म मेहनत बलिउड बजार मात्रै होइन, संसारका अत्याधुनिक दर्जनौं मल्टिप्लेक्समा नयाँ मेनुको रूपमा पुग्दैछ। यदि यो सबैको रोजाइमा पर्यो भने हाम्रा परिकार मजाले बिक्नेवाला छ। त्यसको फाइदा हामीहरू सबै जसले नेपाली फिल्म क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूलाई नै हुने हो। साउथ, तामिल लगायत चलचित्रले जसरी बलिउड र एसियन फिल्ममा आफ्नो दबदबा सुरु गरेको छ, त्यो सपना पनि हामी देख्न जरुरी छ। सपना देख्दा पुरा हुने सम्भावना हुन्छ। सपना नदेखेको मान्छे यतातिर लाग्दै लाग्दैन। हामी त्यस्तै सपना पछ्याउँदै हिँडेका हौँ। बलिउडले आज प्रेमगीत 3 मार्फत नेपाली चलचित्रको विश्वको यात्रा ढोका खोलिदिएको छ र आशा छ हामीलाई खोलेको ढोकाको चुक्कुल कहिले लाग्ने छैन। हामीले अब एक से एक राम्रा काम मार्फत यो मार्केटमा लड्नुपर्छ। विश्वासघात गर्नु हुँदैन। हाम्रो सशक्त दबदबा कायम राखिराख्न दर्शकका आँखामा छारो हाल्ने काम गर्नु हुँदैन। त्यसो गर्न सकियो भने नेपाली फिल्म मेकर्सले भारतीय बजारमा चलचित्र प्रदर्शन अघि नै लगानी सुरक्षित गर्न सक्ने सम्भावना रहन्छ। हाम्रा फिल्म विभिन्न ओटिटी प्लेटफर्म मार्फत मात्रै बेच्दा पनि करोडौँ फाइदा हुने सम्भावना छ। मान्नुहोस्, हामी हाम्रै मौलिक कथा, संस्कृति, रीतिरिवाज, रहनसहन, भाषामा केन्द्रित भएर फिल्म निर्माण गर्दा पनि त्यो सामान्य फिल्म भने सन्देश बाहिर जाँदैन। यो क्रिएटिभ पेसा हो। राम्रो काम गर्दा त्यसको मात्रै मूल्याङ्कन हुन्छ। हामी हाम्रै स्टाइलमा प्रतिस्पर्धा गर्नुपर्छ र अनेकौँ कथाको खोजी र दर्जनौँ नेपाली आकर्षक स्थान क्यामेरामा कैद गर्न सक्यौँ भने नेपाली पर्यटनको विकास, नेपाली छायाङ्कन स्थलप्रति विदेशी मेकर्सको ध्यान खिच्न सक्छौँ। नेपाली चलचित्रको स्तर उन्नति र त्यहाँको मार्केट बढेर विश्वभर हुन हामी सबैका लागि खुसीको कुरा हो र मैले बुझेको कुरा पनि त्यही हो। हामी आम नेपाली चलचित्र उद्योगमा काम गर्ने सबैले निस्वार्थ भावनाका साथ कुनै चलचित्र कर्मीले यति दुःख भोगेर करोडौँ लगानी गरेर भारत जस्तो ठुलो चलचित्र उद्योगको सामु हिम्मत साथ अघि बढ्दै गर्दा पक्कै पनि साथ र सहयोग त गर्नै पर्छ। खुट्टा तान्ने, अनेक कुरा काट्ने, नेगेटिभ सोच राखेर असहयोग गर्ने जस्ता हरकत भुलेर पनि गर्नु हुँदैन। यस पटक तपाईहरूले असहयोग गर्नु भनेको आफ्नै भविष्य अन्धकारतर्फ धकेल्नु हो। प्रेमगीत 3 जस्तै अरू चलचित्र पनि बलिउड र हलिउड फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्छ। विश्वभर नेपाली चलचित्र लाग्नुपर्छ। राम्रो फिल्म बनाउन सकियो भने अन्य भाषामा पनि यो डब भएर जान सक्छ। यदि भारतीय भाषामा प्रेमगीत 3 ले राम्रो गर्न सकेको खण्डमा यसको फाइदा सायद हामीलाई नै हुन्छ। मलाई थाहा छैन, तर 50 वर्षको नेपाली फिल्म इतिहासमा यसअघि किन कहिले यो किसिमको पहल गरिएन। हामीले पहल गर्यौँ र पहलमा हातमा हात मिलाएर अगाडि बढ्न सक्छौँ। कसैले राम्रो गर्दा गर्दै पनि हौसला प्रदान गर्नुपर्छ र यो केवल नेपाली चलचित्र उद्योगलाई मात्रै नभएर नेपालकै टुरिज्म सेक्टरमा पनि ठुलो टेवा पुग्ने विषय हो। त्यसैले यस्ता किसिमका राम्रा र हाम्रा पहलमा सरकारी तर्फबाट पनि हौसला र साथ मिल्नुपर्छ भन्ने मेरो धारणा हो। एकपटक खुलेर साथ सपोर्ट गर्नुहोस्। योभन्दा अर्को बेस्ट काम लिएर फेरि नेपालको नाम संसारभर राख्ने प्रयास गर्नेछौँ। हिजो मात्रै हामीले हिन्दी भाषाको प्रेमगीत 3 को पोस्टर सार्वजनिक गरेका छौँ र बलिउडका नामोद फिल्मकर्मी र अग्रज पत्रकार बलिउड फिल्मका दर्शकबाट पनि असाध्यै मिठो साथ र सपोर्ट पायौँ। सायद तपाईँहरूले सबैले देख्नु भएको छ। यो साथ र सहयोगका लागि निर्देशक तथा निर्माताको रूपमा निकै आभार व्यक्त गर्दछु। प्रेमगीत 3 को पोस्टर यसरी नै बलिउड बजारमा छ्यापछ्याप्ती टाँस्दै गर्दा म स्वर्गीय दाई तथा निर्देशक चेतन दाईलाई सम्झेर भावुक भएको छु र जहाँ उहाँ भए पनि सायद देख्नु भएको छ होला। दाई तपाईँको आशीर्वाद रहिरहोस्, तपाईँकै कारण हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यस्तै मेरो टिममा रहेका सम्पूर्ण सदस्यप्रति म सधैँ आभार व्यक्त गर्दछु। नेपाली फिल्मको जय होस्। सन्तोष सेन, निर्माता तथा निर्देशक। यसरी उनले आफ्नो भनाई सामाजिक सञ्जालमा लेखेका छन्। र यो टिमलाई पनि हाम्रो इन्टायर रियालिटी नेपालको टिमको तर्फबाट शुभकामना। यो फिल्मले सोचे जस्तो राम्रो व्यापार गरोस् र सफल होस्। तपाईलाई के लाग्छ? आफ्ना अमूल्य प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हामी यस्तै यस्तै रोचक जानकारी र विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, यहाँको पल शुभ बितोस्।